फाइनल्ली गाइज, मेरो सामान पनि आयो है। अब म अनबक्सिङ गर्दैछु बुझेर।
म बाइक
कसको बाइक धोएको?
ड्याडीको।
ओ टिलिक्क टल्क्यो त है। Hello, good morning, Hare Krishna, welcome back to another vlog. आज पनि हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ बिहानै यस्तो कालो निलो भएको छ, बिहानै पानी पर्ला जस्तो भएर पुरै वेदर यस्तो छ। भर्खरै रिमझिम रिमझिम उज्यालो हुन लागेको जस्तो भएको छ, हावाहुरी चलेर कस्तो भएको छ, पानी पर्ला जस्तो भएको छ। अनि यहाँ चाहिँ सुतिरहनु भएको छ बाबु र बाबुको ड्याडी। अनि लाइन पनि गयो। अब म चाहिँ बाहिरतिर निस्किन लागेको नुहाएर। अब चिया बनाउने, खाना बनाउने, बाबुलाई स्कुल पठाउने गर्दैछु। अब म चाहिँ बाहिरतिर लाग्यो साथीहरू। बा अन्धकार छ त। अन्धकार छ बाहिर त। ल यस्तो अन्धकार छ। गर्मी भयो भने हपप्ती मर्ने गरेर गर्मी हुन्छ, अनि हावाहुरी पानी आउनु लाग्यो भने यस्तो हुन्छ। यस्तो आउँदो रहेछ। अनि यहाँनिर मम्मीले पूजा गरेर पनि भ्याइसक्नु भयो। बिहानै बिहानै पूजा गर्नुहुन्छ। यहाँ चाहिँ मेरो आराध्याको फोटो मात्रै छैन, नत्र सबै फोटोहरू छ। अनि हाम्रो दुध पनि ल्याइसक्नु भएछ अङ्कलले, हावा छ। बाबुको लागि चाहिँ दुध बिहान र बेलुका दिउँसो गरेर चाहिँ आधी लिटर जति खान्छन् बाबुले। अनि अर्को दुधको चाहिँ चिया बनाउने हो। अनि पानी तताउनु थालेँ। अनि तातो पानी बेला बेलामा एक ग्लास एक ग्लास खानुपर्छ। म चाहिँ मह हालेर खान्छु एक ग्लास पानी दिनको। अनि हावा आएर कस्तो भएको छ बाहिर। बाजे के भयो?
केही भएको छैन।
भित्र बस्नु, उडाउला हावाले, हावाले उडाउला, उडाउला उडाउला, आउनु भित्र।
साथीहरू, मैले चाहिँ कपडा धुन थालेँ। खाना खाएर भाँडा पनि माझी भइसकेर यहाँ राखेको छु। अनि डल्लै सबै काम भइसक्यो, यता पोचा पनि लगाइसकेँ, उतापट्टि उता घर पनि सबै काम भ्याएर म चाहिँ अनि यहाँनिर बसिरहेको छु। अब मैले चाहिँ 3-4 दिन भयो एउटा सामान मगाएको छु, अनि त्यो सामान चाहिँ आज आइसक्यो फाइनल्ली। अनि त्यहाँबाट मेरो श्रीमानले ल्याइदिँदै हुनुहुन्छ। अहिले एकछिनपछि खोल्ने हो, आउँदै हुनुहुन्छ। एकदमै एक्साइटेड छु त्यो सामान हेर्नलाई कस्तो छ। अब त्यो अनलाइन अर्डर गरेको हो नि त, अनि अनलाइनमा जस्तै छ कि कस्तो छ भनेर हेर्नलाई आतुर भइसकेँ। अब मैले कपडाहरू धुन्छु यहाँनिर, मिचिसकेँ, यो मिचिसकेँ, अब यो चाहिँ अलिकति मिच्न बाँकी छ। अनि त्यहाँबाट यति धोएर सुकाउँछु अनि एकछिन बस्छु। अनि सामान त्यति बेलासम्म त सामान यहाँ आइपुग्छ होला। अनि त्यो सामान खोल्छु, कस्तो छ लगाउँछु है त, अनि हजुरहरूलाई देखाउँछु। फाइनली मैले कपडा पनि धोएर भ्याइसकेँ। कपडा धोएर त्यहाँ बाटोमा सुकाएको छु, आधी यता सुकाएको छु, यता सुकाएको छु, अनि यता सुकाएको छु। म माथि छतमा जानु झ्याउ लाग्यो कि भँगेरामा चढ्नलाई, अनि त्यही भएर। अनि बाबु उठेको छ, अनि बाबुलाई निकाल्छु है त, निकाल्नु पऱ्यो अब बाबुलाई। के भयो? फाइनल्ली गाइज मेरो सामान पनि आयो है। अब म अनबक्सिङ गर्दैछु। तिमीले खेल है। वाउ, कसरी हो काट्नुपर्छ कि अहिले त? बा कैँची चाहिन्छ क्या हौ? कस्तो ड्याम पऱ्यो यो त। है एकछिन।
ठिकै छ।
खोल्नै नसकेको अवस्था। भाँच्छ लागि। Thank you. कस्तो ज्यादा होला। पोखना तिमी फेरि खस्यो के पड्केको त? वाउ, आयो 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 आयो।
के सब्जी हो?
आलु र
के भात?
पेची।
कहाँबाट आइपुग्यो?
तिम्रो मुखमा के भएको रे बाबु? के भएको रे? तिम्रो मुखमा के भएको रे? घाउ भएछ? औषधि खायौ? हाम्रो बाउ छोराको पारा, बाउ पनि मोबाइल, छोरो ट्याब। ओ my God. साथीहरू, मैले खाना नि बनाइसकेँ। खाना बनाएर अनि अब कपडा धोएको थियो नि त, यो कपडा अब पट्याउँदैछु, पट्याउन लागेको। अब अलिअलि चाहिँ सुक्यो, अलिअलि चाहिँ अलिक ढिलासम्म ढिला भयो नि त, त्यही भएर सुकेको छैन। अनि अलिअलि चाहिँ सुकेको छ, त्यही अब यो कपडाहरू पट्याउँछु। खाना बनाइसकेँ। बिपान्सु ड्याडी पनि बाइक धुन लाउनु भएको छ बाहिर। अब यादलिङ पनि आयो। गिफ्ट पनि मैले हजुर गिफ्ट भन्न आएँ हजुरहरूलाई मैले मेरो पार्सल पनि देखाइसकेँ मैले। एउटा कस्मेटिक क्याफेबाट अर्डर गरेको थिएँ, 4-5 दिनपछि आइपुग्यो। सुरुमा त उता धरान धनकुटा पुगेको रहेछ। अनि धनकुटाबाट अनि यता आएपछि त्यसको 2 दिनपछि चाहिँ अनि फेरि यहाँ आएर अनि सुजनले गएर रिसिभ गरेर ल्याइदिनु भयो। अनि मैले ऊ पनि गरिसकेँ। राम्रो रहेछ, मलाई राम्रो पनि लाग्यो। यहाँ राखेको छु। लाइन गयो, यति गर्मी छ। बिहान कालो र निलो भएको थियो, अहिले एकदमै गर्मी भएको छ। अनि अब लाइन पनि गयो, खलखल पसिना आउँछ। अब कपडा पट्याउँ भनेको लाइन गयो, अब लाइन आउँछ अनि पट्याउनु पर्ला। बाबा बाइक धोएको हो? रुजेर कसको बाइक धोएको? के धुनुभएको जालीले? टाउकोमा लगाइदिए हो, ड्याडीको टाउकोमा पर्यो।
यता पाल न, यता हट त बाबु।
नुहाउने हो? बाइक धोइदिए भएपछि नुहाउ है। हजुर। के भयो हजुर?
के छ?
भयो।
कतातिर रहेछ त्यहाँ खै?
हात धुने होइन, त्यो बाइक धु गर जो, बाइक धो पहिला, बिस्तारै लोटेर। यहाँ लोटिन्छ। तिमीले बाइक धोएको कि आफू नुहाएको कि आफूले आफू धोएको? हँ?
हट बाबु।
भोलि लाएर। हजुर, ल ल, लाइन आयो, लाइन आयो। खोइ भनेको
हट बाबु।
बाइक धुनलाई अब हामीले अब पाइपमा पानीको मोटर चलाउन आयौँ हामी। बत्ती बालेको छैन, अब बत्ती बाल्छु मैले। हाम्रो चाहिँ यहाँ थिम छ मोटरको, चल्यो मोटरको के भन्छ त्यसलाई, मोटरको स्विच। अब कोठाको पङ्खा यहाँ बाहिर भित्रै नआउँदैछ, पङ्खा पनि बन्द गरियो। अब बत्ती पनि बलिसक्यो, यहाँको बत्ती त बलेको रहन्छ त। यहाँको बत्ती बल्यो। अब बाहिर गएर खाना दिन्छु, खाना दिएपछि बस्नु। आया मम्मी पानी भएर खेलेर बाबु लटिन्छ, नदौड।
माइनिङको बाइक होइन, नत्र भने त्यो दबाई दुख्ने के दुख्ने आयुर्वेदिक दबाई होइन, दुख्ने दबाईहरू
चाबी त निकाल्न पर्दैन र।
भोलि खायो भने तिम्रो घरमा पुगेर म त उता माथि आउँदै मैले के गरेको भने, त्यो के गरेको भनेको, उहाँको कान सायद बन्द भएको रहेछ, सुन्नु हुँदो रहेछ, मैले सुन्ने बनाइदिन्छु अरे।
उठ उठ उठ, त्यस्तो नगर। हजुर
कस्तो कस्तो डक्टरले त सुन्ने बनाउने, कसले कसरी सुन्ने बनाउँछ भनिदिएको कि मैले।
के गरेको बाबु त्यस्तो
अनि एकछिनपछि मोबाइल निकालेर भिडियो गरिदिएको, चुपचाप आरामसँग उठेर।
नगर न।
अनि
मम खाने हो? आफै आउँछ त्यसमा। हजुर साथीहरू, मैले खाना दिइसकेँ, खाना दिएँ। अब फ्रिजबाट पानी छिराउँछु, आउँदैछ, लाइन गयो। नुहाउने हो, नुहाएर खानिदिनुहुन्छ भात। फुचीलाई नुहाइदिनु। खाइयो टिलिक्क टल्क्यो त है। कहाँ लाला फेरि? यहाँ राख्नु न एकछिन, त्यो पानीहरू झर्थ्यो होला नि। ए बा के फुट्यो? पानी फिचिचिचिचिचिचिच पार्ने।
साथीहरू, अब पानी पिचिचिच्च फालौँ भनेको हुँदै भएन।
हजुर।
ल अब आजको यति नै। Thank you for watching my video. Thank you guys. नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब।